यहाँ महाराष्ट्र पुलिसले रोकायो है। आरटिओ त होइन, यहाँ पुलिस हो। अब के गर्छ यिनीहरूले? ठिकै ठिकै। र अब यता उस्तादको पनि माल त्यहाँकै रहेछ हो। अब उस्तादलाई पनि बाटो चाहिँ अलिकति याद छैन अरे हो। अब उस्ताद हामीसँग जाने भन्दैछ है साथी हो। अब मलाई झन् कहाँबाट बाटो याद हुनु होइन। सो हेलो साथी हो, गुड मर्निङ है सबैजनालाई। र फेरि पनि तपाईँहरूलाई मेरो नयाँ ब्लगमा स्वागत छ। र साथी हो, हामी चाहिँ अहिले है यहाँनिर जलगाउँ भन्ने जग्गा पुगिसकेको छौँ हो। यतातिर चाहिँ के हुँदो रहेछ भने साथी हो है, यो खालको जुन चाहिँ लोड छ नि, अब यो खालमा चाहिँ है पर्मिसन काटिँदो रहेछ है। अन्त त्यसले गर्दाखेरि चाहिँ त्यो पर्मिसन भएको गाडी चाहिँ है रातभरि हिँड्नु दिँदैन रहेछ होइन। बिहान 6 बजीदेखि चाहिँ बेलुका 6 बजीसम्म चाहिँ हिँड्नु पाउँदो रहेछ है। र अन्त हाम्रो लोड त अब यस्तो थियो है। हिजो चाहिँ साथी हो सिङ्गल रोड चाहिँ यस्तो मुस्किलले पार गरियो हो। अन्त हिजो बेलुका चाहिँ एउटा जुगाड चाहिँ हामीले लगायौँ हो। म तपाईँहरूलाई देखाउँछु है यहाँनिर। यस्तो हरेस भएको कि साथी हो, यहाँ देख्न सक्नुहुन्छ कम्पनीले गुट्का दिएको थियो त्यो हो, त्यो पनि भाँच्यो है। त्यहाँबाट त्यो एउटा डन्डा खोजेर है बेलुका त्यहाँनिर खाँदिरहेको छौँ हो। र अब अन्त यहाँ पछाडि चाहिँ सुतेको थियौँ है, त्यही हिँड्नु दिँदैन भनेर जलगाउँ भन्ने जग्गामा छौँ हामी चाहिँ अहिले हो। र यहाँ यसो चिया सिया खाएर चाहिँ लाग्दिउँ भनेर चाहिँ यहाँ हल्का चेक सेक पनि गरेको है साथी हो। यो बेल्ट त झन्डै तपाईँहरूको 8-10 बार जस्तो चाहिँ 8-10 पल्ट चाहिँ छुट्यो है। अन्त अब चाहिँ एकदम फोर लाइन रोड छ भन्दैछ हो। फोर लाइन रोड अब जग्गा जग्गा सिङ्गल पनि आउँछ भन्दैछ है। यो चाहिँ तपाईँहरूको नासिकदेखि चाहिँ यता नागपुर जाने हाइवे रहेछ है। यो खालको माल चाहिँ साथी अब जिन्दगीमा चाहिँ नपाओस् भन्दैछु है। यति साह्रो हरेस बनायो है। र अब चाहिँ यहाँनिर हामी यसो चिया सिया खाएर चाहिँ लाग्ने है साथी हो। सो यहाँ चेक सेक पनि गरेको हो। यहाँ हेर्नुहोस् न, डोरी यो खालको बाँधेको छौँ र पनि पुरा दग्दी बस्छ नि हौ। यता अगाडिपट्टि पनि छ है, यहाँनिर हो। फेरि ढिला भएछ दाजु, फेरि निक्लेछ है साथी हो। यो चाहिँ दग्दी पुरा दियो नि त हौ। हिजो बेलुका जुगाड चाहिँ लगाएको हामीले हो, फेरि ऊ निक्लेछ है। अब यो पाराले ठोकाइ हुन्छ है। ढुङ्गा पनि यहाँ हेर्नु नि यस्तो खालको पुरा टायरमा फेरि अलिअलि बस्दैन है यो सिङ्गल रोड कुद्दाखेरि चाहिँ ढुङ्गा चाहिँ नि। अब त्यस्तै पाराले छड्के पाराले दिनु नि। यस्तो यस्तो दिनुपर्छ है साथी हो। दाजुलाई पनि साह्रै छ है गाडी सिक्नु चाहिँ। अब यो खालको काम त गर्नै पर्यो, अब उपाय छैन है साथी हो। आमामा ढुङ्गा हेर्नु नि हो, यस्तो पस्छ यो खालको है साथी हो। अन्त हाइवे रोडमा कुदाइ हुन्छ हो। अलिक डरै दिनुपर्ने। यहाँ अगाडिपट्टि पनि पुरा बसिरहेछ हेर्नु नि। ढुङ्गा चाहिँ अन्त यो खालको पस्छ है। अन्त हाइवे रोडमा कुद्दाखेरि चाहिँ यो ढुङ्गाले कट क्या हो, खतरा लाग्दिँदो रहेछ नि। लौ तब अब भने चाहिँ लाग्दिउँ है दाजु।
लाग्यो अब मक्कमा हो बाटो पनि हाइवे यही हो।
हाइवे यही हो। अब चाहिँ निक्लाइ हुन्छ हाम्रो है। अब दाजुलाई गाडी सिक्नु त साह्रो छ है दाजु। अब दाजुलाई पनि के गर्नु, अब काम अराउनु पनि अप्ठ्यारो हो साथी हो। र पनि अब यसो बुझेर चाहिँ गर्नुहुन्छ है। अब किनभने हाम्रो ड्राइभर गुरुजीहरूलाई त याद हुन्छ नि त गाडीमा काम के कसो हुन्छ होइन। तर अब केही छैन, दाजुलाई चाहिँ अब एक महिनामा पर्फेक्ट बनाइदिइहाल्ने हो होइन।
अप्ठ्यारो मान्नु हुँदैन, काम गर्नुपर्छ।
त्यही त, छिटो छिटो गरेर चाहिँ गरिदिनु पर्ने छ है साथी हो। किनभने अब त्यस्तै हो सबैलाई प्रब्लम होइन। अब मान्छेको एउटा एउटा किस्मतको खेल होइन। अब दाजुलाई अलिकति त्यस्तै ढिलो भयो, अब खासमा चाहिँ पहिलादेखि गर्नु छिटै हुन्थ्यो होला होइन। र अब चाहिँ जाँदैछौँ है। हिजो चाहिँ है जोड बिजोग भयो दाजु।
आफै हिजो जस्तो बिजोग त कहिल्यै भएन है साथी हो। खराब बिजोग भयो नि हिजो त। बाटो त्यस्तै खराब, फेरि त्यस्तै बेल्ट चुटिने हो, माल हिँडेर आमामामा।
हो नि हो। अब चाहिँ ढुक्क हुन्छ, अब चाहिँ एकदम फोर लाइन रोड छ हो। अब यो चाहिँ तपाईँहरूको पुरा नागपुर हाइवे रोड हो साथी हो होइन। अब चाहिँ निकै छ भन्दैछ। अब यही खालको रोड चाहिँ हिजोदेखि नै हिँड्नु भने हामीलाई अब त्यस्तो टेन्सन हुन्थेन होइन। र अब यहाँबाट चाहिँ हाम्रो फोर लाइन चालु भयो है रोड। ल भैया, चिया मजाले खाइयो होइन, महाराष्ट्रको चिया। अब चाहिँ फोर लाइन रोड एकदम दनाना गइन्छ। आज बेलुकासम्म चाहिँ हामी अब पुग्ने कोसिस गर्दैछौँ है। अब हेरौँ के हुन्छ साथी हो होइन। एकपल्ट जान त गइन्छ यो रोड होइन।
फेरि अर्कोपल्ट उ गर्नु पर्यो, जानु पर्यो भने हो, आमामामा नामहरू क्या हो कन्फ्युज भएर है, हो त्यस्तो पुरा भइदिने क्या हो। अन्त म चाहिँ भन्छु यो जिन्दगीमा चाहिँ यो खालको माल चाहिँ बोक्नु नपरोस् भने साथी हो। यहाँदेखि यस्तो माल छ, हाइट पनि छ, फेरि चौडा पनि छ हो। हिजो त मुस्किलले नि हिजो दिनभरि सिङ्गल रोड कुदाइ भएको साथी हो। अन्त फोर लाइन रोड भनेको आज बिहानदेखि मात्रै आयो है, होइन दाजु?
हो नि।
बिजोग नि अन्त चार पाँचपल्ट बेल्टहरू टाइट गर्दा के गर्दा हो। ल साथी हो, अब एकदमै जाँदैछौँ है फोर लाइन रोड त न कहाँसम्म के कसो हुन्छ। अब महाराष्ट्र छौँ, हिजो चाहिँ हामीले गुजरात पार गरेको हो होइन। अन्त अब आज महाराष्ट्र पार गरिन्छ र अब भरे बेलुकादेखि फेरि कुन चाहिँ बोर्डर कुन चाहिँ स्टेट हो, त्यो नाम पनि याद भएन होइन।
गाडी त चलाइन्छ, अब गाडी त चलाइन्छ नि, अब बाटोको टेन्सन हुँदो रहेछ यता फेरि हो।
पछाडि हुन्छ है।
आमाको टाउको दुखाइ सब।
फेरि नेटले के गर्छ है दाजु?
नेटले फेरि सानो बाटो देखाइदिन्छ त्यही माथि फेरि। खै नेटवाले म्यापवालेले ठुलो गाडीको लागि म्याप बनाउनु पर्ने थियो।
अँ त्यो चाहिँ हो, ठिकै हो।
सब एकदम।
अँ त्यही हो साथी होइन। अब यो म्याप चाहिँ अलिकति ठुलो गाडीको लागि चाहिँ के राम्रै उयो गर्नै पर्छ हौ, किनभने यो म्यापमा चाहिँ अब सानो गाडीको पनि देखाइदिन्छ हो, बाटो फेरि त्यही खालको हुन्छ है, सबै त्यो खालको बाटो देखाउँछ है। अन्त त्यसले गर्दा चाहिँ साह्रो परेको मेन चाहिँ हामीलाई ठुलो गाडी चलाउनेलाई चाहिँ यतातिर क्या हो त्यस्तो भएको मात्रै हो, नभए त केही छैन होइन। अब मान्छे हिँडेर जाने बाटोमा पनि अन्त बाटो देखाइदिन्छ साथी हो होइन। कति चाहिँ हरेस हुन्छ लु भन्नुहोस् त, त्यस्तो हुन्छ। नागपुर पनि के के आउँदैछ है बोर्डतिर पनि। अब यहाँ महाराष्ट्र पुलिसले रोकायो है, आरटिओ त होइन, यहाँ पुलिस हो। अब के गर्छ यिनीहरूले? ठिकै ठिकै, अब के गर्ने हो यिनीहरूले? ल है साथी हो, यहाँ पनि अब 2500 रुपियाँको चुना लाग्यो है, 2500 रुपियाँको टक्कै चलान है, अनलाइन फाडिदियो हो। यो महाराष्ट्रमा चाहिँ साथी हो फेरि है जुत्तादेखि लिएर अझै ड्राइभरको ड्रेसहरूदेखि लिएर सबै कम्पलसरी हाल्नै पर्ने अरे नि त। अन्त रुल त अब अलिअलि निकालेन नि त साथी हो फेरि है। यो मालमा अब माथिबाट के बाँधेको छैन, रातो कपडा भन्यो हो, अब डाला साइड साइडको लागिरहेछ है त्यत्रो। अन्त र पनि मानेन है, 2500 रुपियाँको चुना लाग्यो है, केही छैन अब होइन दाजु?
हो त हो।
अब रुल उनीहरूको हो होइन,
यहाँ त रुल त फेरि कडा रहेछ नि यहाँ।
कडा रहेछ नि यो साथी हो महाराष्ट्रको रुल चाहिँ हो। अब केही छैन, जाँदैछौँ है। अब एकपल्ट चलान भइसकेपछि यो चलान चाहिँ अगाडि देखाउनु केही हुँदैन भनेको चाहिँ छ हो। अब हेरौँ अगाडि फेरि कहाँ कहाँ भेटिन्छ है। यो चाहिँ अहिले हामी कुन चाहिँ जग्गा पुग्यो भने, कुन चाहिँ जग्गा पो थियो दाजु नाम त? बोर्डमा देख्नु भएन है, के पो थियो हो नाम त, के नाम थियो कि यो नामै बिर्सिहाल्यो साथी हो। अलिकति जग्गा चाहिँ हल्का दामी यहाँ रहेछ र चाहिँ त्यो जग्गाको नामै फेरि त्यहाँ बोर्डमा आएको थियो हो, स्वात्तै बिर्सिहाल्यो। ए के आयो, मूर्तिका नगर, मूर्तिका नगर हो कि के भन्ने जग्गा रहेछ साथीहरू। आम्मामा स्याटिस देखिदिइरहेछ है दाजु। यस्तै कन्टिन्यू कुद्नु पायो भने त दामी हुन्थ्यो साथी हो। अब अगाडि अझै फेरि जग्गा जग्गा सिङ्गल रोड पनि आउँछ भन्दैछ हो, बाटो सोध्दै गइ हुँदैछ है। बेलुकासम्म चाहिँ बोर्डर क्रस गरिन्छ कि भनेको महाराष्ट्र हो, गर्नु त पर्ने नै छ तर आज जसरी पनि, किनभने भोलि फेरि शनिबार हो होइन। अन्त त्यसले गर्दाखेरि क्रस चाहिँ भएको छ राम्रो हो हामीलाई होइन। अब हेरौँ र पनि यहाँ बोर्ड चाहिँ आए, के के को आए, नागपुरको आयो एउटा, एउटा मलकापुर, एउटा मुक्ताई नगर, मुक्ताई नगर भन्ने पो रहेछ। नागपुर चाहिँ 376 मात्रै रहेछ यहाँबाट। मुक्ताई नगर होइन, मुक्ताई नगर भन्ने जग्गा रहेछ है साथीहरू। नाम त के के हो के के हो अन्त है दाजु,
नामै अप्ठ्यारो।
याद गरेर पनि गरिँदैन नि हौ नाम त। अन्त
महाराष्ट्र भाषाको नाम होला।
भाषाको होइन होला कि, नामै त्यस्तै हो।
होइन, हुन्छ नि त्यहाँ महाराष्ट्रको भाषा आफ्नो आफ्नो भाषाको नाम राख्छ नि त।
अँ हजुर होला होला, के के हो के के नाम त अन्त याद गरेर गरिसकिँदैन नि हौ साथी हो नाम चाहिँ। र साथी हामी चाहिँ अहिले त है खानापिना पनि खुवाइ भयो हो। र फेरि यहाँनिर है एकपल्ट ढिला भएछ, यहाँ देख्न सक्नुहुन्छ। अघि पनि ठोकेको, फेरि यहाँनिर है अर्को कुट्टा ल्याएर। र अब यता उस्तादको पनि माल त्यहाँकै रहेछ हो। अब उस्तादलाई पनि बाटो चाहिँ अलिकति याद छैन अरे हो। अब उस्ताद हामीसँग जाने भन्दैछ है साथी हो। अब मलाई झन् कहाँबाट बाटो याद हुनु होइन, र पनि अब म्याप हेरेर जाउँ भन्दैछु है बुढोलाई। यहाँ देख्न सक्नुहुन्छ सेम लोड रहेछ बुढोको पनि हो। अब केही छैन, र पनि अब उसलाई यत्रो बेर पर्ख्यो हो। उसले चाहिँ खासमा चाहिँ मलाई बाटो याद छ भनेर चाहिँ पर्खेको रहेछ होइन। अब मलाई पनि बाटो त याद छैन नि त त्यताको, अन्त त्यसले गर्दा लु सँगै जाउँ न भनेर चाहिँ अब है यहाँ खानासाना खायौँ है। अब हिँड्नु आँटेको, फेरि यहाँ एकपल्ट ढिला भएछ र चाहिँ ठोकाइ हुँदैछ। यो मोटा पनि हुन्छ तर अब यो खालको अन्त ऊ काठ हालाइ हुँदैछ साथी हो।
दुईटा ल्याउनु पर्ने रहेछ।
दुईवटा होइन हुन्छ, एउटाले काफी हो। अब चाहिँ खोइ दग्दै दिँदैन कि भनेको हो। अब आगे फिर थोड़ा थोड़ा सिंगल रोड और आएगा, चलिए फिर अब क्या करेंगे। अब उसलाई पनि बाटो याद छैन हो, मलाई पनि त्यही हो।
इधर पुलिस वाला मिले, असली पहली बात तो रोकना ही नहीं है।
हाँ। अरे मेरे को तो सीधा आगे आ गया, इसीलिए तो रुक दिया।
परमिशन ऐसे दिखा देना। ये साले बहुत ऐसा भी रोकेंगे ना तो 1000-1200 रुपया का लेकर है।
हाँ। हाँ। चलो फिर। ल साथी अब चाहिँ हामी चाहिँ यहाँबाट लागिँदैछ है। अहिले भने चाहिँ साथी हामी यो अकोला भन्ने जग्गा चाहिँ पुग्नु आँटेछौँ है। अकोला र अमरावती भन्नेको बिचमा रहेछ साथी है यो जग्गा चाहिँ। बिचको फुलहरू पानी नभएर चाहिँ कस्तो बिजोग भइरहेछ है दाजु। पुरा एकपल्ट न्युट्रल मारेपछि त अन्त
गाडी नभएर सुकेको
त्यही त 4-5 किलोमिटर त अन्त दन जाँदो रहेछ नि त। पानी चाहिँ हाल्यो भने चाहिँ तर दामी हुन्छ यो फुल है। पानी चाहिँ तर निकै हाल्नै पर्छ। हजुर। र साथी है आज पनि खोइ हामीले यो महाराष्ट्र पार गर्नु सकिएन हो। र अब यहाँ देख्न सक्नुहुन्छ अहिले 6:30-7 बज्नु आँट्यो है। अब मेन कुरा चाहिँ यो चौडा मालमा है अब हिँड्नै दिँदैन रहेछ बेलुका होइन, अन्त त्यसले गर्दाखेरि प्रब्लम भयो हो। अब यहाँ के गर्नुपर्ने हो फेरि मेन चाहिँ अब सोच्दैछौँ यहाँ होटेल आयो भने रोकौँ भनेको होटेलै आएको छैन। अन्त यहाँनिर खोइ टेन्सन लाग्छ साथी हो। अघि बिहान पनि 2500को जस्तो है चलान गरिदियो, फेरि यहाँनिर राति हिँड्यो भने अझै डबल गरिदिन्छ अरे है। त्यसले गर्दाखेरि यहाँनिर अब हेर्दैछौँ होटेल चाहिँ हो साथी हो, होटेलै आएको छैन हो। आजसँग त कति दिन पो भयो त हामी हिँडेको त? 2 दिन, मोटामोटी 3 दिन भनौँ न। आज मेन चाहिँ हामी त्यहाँ अलिकति खाली गर्नेदेखि चाहिँ अलिकति यता 50 किलोमिटरसम्म पुगेको भए चाहिँ है साथी हो अनलोड हुने चान्स हुन्थ्यो भोलि हो। तर रड्डी भइदियो हेर्नु नि। मेन चाहिँ यो मालले चाहिँ हामीलाई हरेस बनाइदियो नि, किनभने डोरी है यो सब ढिला भएको भएकै गऱ्यो हो। अन्त त्यसले गर्दा चाहिँ अलिकति ढिलो भइयो हो। खोइ होटल त ट्याप्पै त आएको छैन अन्त। अब यहाँनिर हेर्दैछौँ साथी है कहाँ होटेल आउँछ है त्यही लगाउने हो। भोलि त अब यताउता गरेर अनलोड गर्ने चान्स छैन हो, अब पर्सि नै होला जस्तो छ है। अब केही छैन है, र पनि यहाँ अब कुनै होटेल भेट्यो भने चाहिँ लगाउने हो है। यो चाहिँ अहिले कहाँ पुग्यौँ भने हामी हुब्ली छेउ, ए हुब्ली होइन के पो भन्छ दा त्यो जग्गाको नाम त फेरि बिर्स्यौँ। हुब्ली भने हजुर यहाँको अगाडिको नाम नादेड, नादेड भन्ने जग्गा पुग्नु आँटेको छौँ है साथी हो। यो चाहिँ बेलुकाको नजारा है साथी हो, देख्न सक्नुहुन्छ। नादेड भन्दा चाहिँ अलिकति अगाडिको है यो चाहिँ। स्याटिस है त, हल्का लाइट बालिरहेछ हो, सननननन हिँडाइ हुँदैछ हो। साँझको टाइममा फेरि गाडी चलाउनु फाल्टै मजा आउँछ है साथी हो। दिउँसो त अब घामले गर्दा त्यस्तै भइहाल्छ हो, गाडी फेरि डिसब्यालेन्स भएर है अगाडि पछाडि भएको जस्तो हुन्छ हो। माल किनभने त्यस्तै खालको लोड भइदिएको छ नि त। र गुड मर्निङ साथी हो है। फेरि पनि हिजो बेलुका चाहिँ हामी है तपाईँहरूको यहाँ पछाडि के भन्छ भने नादेड साइडमा चाहिँ सुताइ भयो है। अब किनभने अब राति यो माल बोकेर हिँड्नु पाइएन हो। अन्त त्यसले गर्दाखेरि चाहिँ है अहिले बिहान उठेर हिँडाइ हुँदैछ है। आज चाहिँ खासमा खाली गर्ने हाम्रो प्लान थियो, तर अब आज खाली गर्नु सकिएन है। किनभने चाहिँ यो हाइट र चौडा मालले गर्दाखेरि चाहिँ अलिकति महाराष्ट्रमा प्रब्लम भन्छ। अन्त त्यसले गर्दाखेरि चाहिँ अहिले बिहान चाहिँ उठेर जाँदैछौँ है। अब आज कति बेला बेलुकासम्म पुगिन्छ होइन, अन्त त्यहाँबाट तपाईँहरूलाई देखाउने छु, त्यो अर्को भ्लगमा देखाउँछु है। र अब यो भ्लग चाहिँ यतिमै एन्ड गर्दैछु साथी हो है। त्यतिन्जेलको लागि चाहिँ साथी सबैजनालाई बाई बाई।